हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो न्यू ब्लगमा। म तपाईँकै ब्लगर दिलमाया थापा र आज चाहिँ म कहाँ छु मैले हजुरहरूलाई सुरुमै एउटा ब्यानर देखाइसकेको छु भने तपाईँहरूलाई म पुनः जानकारी गराउन चाहन्छु। हामी छौँ आज सुन्दरी डाँडामा रहेको प्रकाश माविमा। आज चाहिँ हामी के कार्यक्रमको लागि आउँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ वार्षिक उत्सव, 40औँ वार्षिक उत्सव रहेको छ। हामीलाई चाहिँ सबै बहिनीहरूले चाहिँ फुल छर्केर हामीलाई चाहिँ स्वागत गरिसक्नु भएको छ र हामी ढिला नगरी कार्यक्रम छिटो छिटो कार्यक्रम स्थलतिर गइरहेका छौँ, किनभने चाहिँ हामी समयभन्दा एकदमै कम ढिला आइसकेका छौँ र मन्दिरको दर्शन गरेर हामी कार्यक्रम स्थलतिर जाने क्रममा राष्ट्रिय गान बजेकोले गर्दा हामी यहीँ उभिएका छौँ। लगत्तै हामी के भन्छ कार्यक्रम स्थलतिर गइसकेका छौँ भने अब यहाँ बहिनीहरूले चाहिँ हामीलाई नृत्यद्वारा स्वागत गरिरहनु भएको छ। नृत्य लगत्तै देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ यहाँ के भन्छ आसन ग्रहण गराइसकेपछि चाहिँ मन्दिरको उद्घाटनको लागि चाहिँ र कार्यक्रमको उद्घाटनको लागि चाहिँ मन्दिरमा लगेर रिबन काट्ने काम भइरहेको छ। हाम्रो आज रिबन काट्ने काम चाहिँ प्रमुख अतिथि हुनुहुन्छ जानकी प्रसाद यादव, प्रदेश सभा सदस्य हुनुहुन्छ उहाँ, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ नि अहिले गएर रिबन काट्दै हुनुहुन्छ र हाम्रो अध्यक्ष त्यही बेलामा अध्यक्षसँग पनि भेट भयो। त्यसपछि गएर हामी चाहिँ छिटो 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 जाँदैछौँ भिडियो बनाउनको लागि अगाडि अगाडि। त्यसपछि गएर मैले चाहिँ भिडियो बनाउँदैछु। हाम्रो कार्यक्रम के कसरी उद्घाटन भयो भन्ने म देखाउँदैछु हजुरहरूलाई। मन्दिरको प्राण प्रतिष्ठा हिजै भइसकेको छ, कलश यात्रा पनि हिजै भइसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले पढेको है, 11 र 12 क्लास पास गरेको स्कुल हो। त्यस कारणले गर्दा मलाई माया लाग्छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ जानकी प्रसाद यादव पूर्व मन्त्रीज्यूले चाहिँ रिबन काटेर कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ भने मन्दिरमा पूजाआजा गर्नको लागि चप्पल जुत्ता खोलेर अगाडि जाँदै हुनुहुन्छ। साथसाथै हाम्रो पूर्व मेयर हुनुहुन्छ, संस्थापक मेयरज्यू पनि हुनुहुन्छ त्यहाँ, साथसाथै नेतराज अधिकारी भने त्यसपछि हाम्रो यसै वडाका वडा अध्यक्ष पनि हुनुहुन्छ रामगोपाल चौधरीज्यू र हरिश्रेष्ठज्यू। त्यसपछि गएर सम्पूर्ण मान्यजनहरू चाहिँ यहाँ सबैजना पूजा गरेर चाहिँ बाहिरिँदै हुनुहुन्छ। अब चाहिँ सबैजना बाहिरिसक्नुभयो। बाहिरिसकेपछि चाहिँ के के हुन्छ त म तपाईँहरूलाई पुरा भिडियो देखाउने छु। हजुरहरूले चाहिँ पुरै हेरेर चाहिँ साथ र सहयोग गरिदिनु होला र मन्दिर स्थापना गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने मन्दिर जस्तो पवित्र चिज बनाउँदाखेरि चाहिँ हृदयदेखि नै अलिकति हुन्छ नि मनैदेखि नै सहयोग गर्न पाउँदा चाहिँ धेरै खुसी लाग्दो रहेछ। त्यो चाहिँ नि मैले अनुभव गरेको हो र मन पर्यो भने चाहिँ मेरो यस भ्लगलाई चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र साथै हामी मन्दिर सिधै हामी कार्यक्रम स्थलतिर जान्छौँ। के के हुँदैछ चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ देखाउने छु है त।
अनुपातिक विकास चाहिन्छ। त्यसै गरी हाम्रा शिक्षार्थीहरूमा सबै शिक्षा दिन सकेनौँ भने अब केवल यी किताबी किरा बन्न सक्छन्। त्यसैले हामीले आजको यो कार्यक्रमलाई कन्जुसाइ नगरिकन ब्यानरमा पनि थपेका छौँ, सांस्कृतिक कार्यक्रम भनेर राखेका छौँ।
पटुकी बाँध्या छैन भन्दैमा पखेरीमा घाँस काट्न।
ज्यू र जसरी हाम्रो घरमा एउटा बुवाको आवश्यकता पर्छ र पुरा गरिरहनु भएको छ, त्यसै गरी हामीलाई हाम्रो विद्यालयलाई पनि एउटा प्रधानाध्यापकको आवश्यकता पर्छ। हो, त्यसरी।
हाम्रा लागि दिलाउन सकुन्। भाइले यस्तो महत्त्वपूर्ण काम गरे मान्छेलाई ताली बजाउनु न हजुरहरूले। तपाईँ हामी सबै राष्ट्रपति रनिङ सिलको चौरमा गएर भाइलाई औसाउनु पर्थ्यो, त्यो त गरेनौँ गरेनौँ। अहिले सम्मान गर्दै गर्दा त ताली निरन्तर बजिरहेको। राष्ट्रपति रनिङ सिलको 800 मिटर दौडमा सहभागी भएका थिए। भाइसँग गुनासो थोरै, 1600-1500मा हराए, त्यही मान्छेसँग 800मा हार्न पुगेको थियो। भाइ अर्को वर्ष जित्नै पर्छ, दुवै स्वर्ण पदक ल्याउने हो अर्को वर्ष। भाइ हारेको कारण तपाईँले बुझ्नुभयो नि, तपाईँहरूको ताली नबजेर हो। लागि भाइ दोस्रो स्थान प्राप्त गर्न सफल राम सुमित थारूलाई पनि मञ्चतिर रहेका विद्यार्थीका भाइ बहिनीहरूलाई एकजना मात्रैसँग त हारे। यति भन्दै गर्दै गर्दाखेरि अब देवलाल सापकोटा सर हामी माझ आइसक्नु भएको अघि नै हो। मैले उहाँलाई मेरो यो उद्घाटन चारैजना आउँ, 4 इन्टु 400 रिले टिममै आउनुपर्छ। टिमले पुरस्कार सिङ्गल सिङ्गल, त्यो पुरस्कार एकजनालाई मात्रै छैन, त्यसमा चारैजनाको पुरस्कार छ। सहजीकरण गरिदिनका लागि म अनुरोध गर्दछु यस क्षेत्रकै शैक्षिक समाजसेवी सहयोगी मनका धनी आदरणीय व्यक्तित्व अभिषेक प्रताप शाहज्यूको आगमन भएको छ। उहाँलाई अतिथि सत्कारसहित आतिथ्यता ग्रहण छात्रातर्फको प्रतिस्पर्धी भाइ बहिनीहरू बहिनीहरू छात्रा कबड्डी टिम दिइहाल्नु आफ्नो सम्मानका लागि। त्यसै गरी राष्ट्रपति रनिङ सिलमा छात्रा 200 मिटर दौड लागि मञ्चमा आमन्त्रण गर्दछु। 4 इन्टु 100 रिले बोइज तेस्रो स्थान प्राप्त गर्न सफल भएको। त्यसै गरी 4 इन्टु 100 मिटर रिले छात्रातर्फ तेस्रो स्थान प्राप्त गर्न सफल भएका थियौँ। 4 इन्टु 100 मिटर रिलेको टोलीलाई पनि म पुनः मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी हामी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082 मा 400 मिटर दौड छात्रातर्फ 400 मिटर दौडमा फेरि पुरस्कार गर्छौँ। ताली बजाउन कन्जुसाइ गर्दै गर्दैन। त्यसै विराज छैन, जेन्सर फेरि सबिना प्रकाशका लागि।
Wisdom, culture and enlightenment. First of all, I would like to extend my sincere gratitude to the school administration and the respected teachers for entrusting me with this responsibility. Today's gathering is not only ceremonial, it represents current affairs, ongoing efforts.
ताली बजाउन भन्नै पर्ने जस्तो लाग्छ त मलाई। गाली पनि दिनुस्, ताली पनि दिनुस्। यत्रो महान कार्य कहिले पुग्दो रहेनछ, दिँदै गएपछि जम्मै ठाउँ पुग्दो रहेछ। यहाँ छोड्नुभयो, यहाँ जन्माउनु भयो, बिर्सिन सक्नु सकेका छौँ, हलमा पनि सजाउने छौँ। यो महान कार्य
कम मूल्यमा, कम लगानीमा, कम पैसामा बच्चाहरू पढ्न पाउन् र ताकि भविष्यमा उनीहरू चाहिँ देशको रक्षा, देशको सेवा गर्न पाउन्। म धेरै कुरो नबोली तपाईँहरू यो कार्यक्रमको यहाँ लाभ लिनुहोस्। कार्यक्रममा सम्पूर्णमा म मेरो हृदयदेखि नै म आभार व्यक्त गर्दै म मेरो दुई शब्द यहीँ।
अभिभावक दिवस, सरस्वती मन्दिर समुद्घाटन, विभिन्न व्यक्तित्वहरू।
प्राण प्रतिष्ठा कार्यक्रम समुद्घाटन। यस विद्यालयलाई स्थापना गर्नुहुने महत्त्वपूर्ण योगदान पुर्याउनुभएका बाबुराम पौडेलज्यू र उहाँको योगदान हामीले कहिले बिर्सन।
सहायक अधिकृत आदरणीय
हो।